सबै छ तर चाहिँ मन पनि परेछ, तर चाहिँ छैन। चप्पल आएर आज छुट्टीको दिनमा चाहिँ नेपाली खाना छ है। क्यारी फोरमा उभिनु पर्ने।
केटालाई सुहाएको छ।
ओहो 43 त हलो जस्तो रहेछ नि त।
कत्रोदेखि गइदिए।
दिनभरिको कामले होला सेक्युरिटीलाई थकान लागे जस्तो छ र दायाँ बायाँ उसले आफ्नो निगरानी पनि राखिरहेको छ, गरिरहेको छ र उसलाई एउटा थकान मेटाउने एउटा आशा पनि उसलाई जागेको छ र किनभने उसको भोलि छुट्टी हुँदैछ। कसरी एउटा सेक्युरिटी गार्डले आफ्नो छुट्टीलाई कसरी बिताउँछ सम्पूर्ण जान्नको लागि यो भिडियोलाई अन्तसम्म हेरिदिनुहोला र तपाईँ पनि सेक्युरिटीमा आउँदै हुनुहुन्छ भने कसरी पिएसबिडी सेक्युरिटी गार्डले आफ्नो छुट्टीको समय, आफ्नो दिनचर्या कसरी बिताउँछ भन्ने विषयमा तपाईँ पनि जान्न सक्नुहुन्छ। र मिठा मिठा कुराहरू, मिठा मिठा ठाउँहरू, रमाइला ठाउँहरू र सबै बिहानीदेखिको बेलुकीसम्मको क्रियाकलापहरू तपाईहरूलाई यस भिडियोमा पिएसबिडी सेक्युरिटी गार्डले के गर्छ सम्पूर्ण देखाउन खोजिएको छ। तपाईले पनि यो भिडियोलाई हेरेर मनोरञ्जन लिन सक्नुहुनेछ। बिहानीको पख आफ्नो युनिफर्महरू धोएर पखालेर युनिफर्महरू सुकाउने ठाउँमा आज छुट्टीको समय भएको हुनाले सबै एकदमै प्याक छ र सुकाउने ठाउँ पाउन पनि एकदमै गाह्रो छ। बल्ल तल्ल एउटा ठाउँ भेटिएको छ र त्यसमा चाहिँ मैले कपडाहरू सुकाउँदैछु र कपडा सुकाइसकेपछि आफ्नो कामहरू क्रियाकलापहरू म गर्दै जानेछु, निरन्तर तपाईलाई देखाउँदै जानेछु। हामी साथीभाइ मिलेर खाना खान गयौँ हैन, जाँदैछौँ र मार्केटहरू घुम्दैछौँ, सपिङहरू गर्दैछौँ, सम्पूर्ण तपाईहरूलाई देखाउँदैछु। आज बिहानदेखि भरे बेलुकासम्मको क्रियाकलापहरू तपाईहरूले यो भिडियोमा हेर्न सक्नुहुनेछ। र साथीहरू, कसरी बित्छ त पिएसबिडी सेक्युरिटीको समयहरू भनेर म तपाईहरूलाई यहाँ देखाउन गइरहेको छु। कहिले हाँसो, कहिले दुःख पीडा र कहिले रमाइलो छुट्टीको समय यसरी बिताउनुपर्छ भनेर म तपाईहरूलाई देखाउँदैछु। कपडाहरू राम्रोसँग सुकाउनु पर्ने हुन्छ। कपडाहरू सुकाइसकेपछि राम्रोसँग सुकेर उठाउनु पर्ने हुन्छ। हावाहरूले हल्लाएर हैन, खसालेर तितर बितर हुन सक्छ र मौका परे अरूले बाई मिस्टेक लिएर जान पनि सक्छ। त्यो भएर त्यो कपडाहरू राम्रोसँग हेर्नुपर्ने हुन्छ। कपडा त त्यस्तै हो, राम्रोसँग नधोइए चाहिँ के हो, कालै पानी गयो त। आज छुट्टीको समय खाना खान जाने हो, खाना खाएर फर्किने। भाइ र म होइन, नेपाली खाना ल काउन्टरमा ल नेपाली खाना ठ्याक्कै लाएर चाहिँ नि नेपाली लोकल चिकनसँग है। ल
दाइको भ्लग। ए ओके ओके कमन
हाम्रो हामी चारजना छौँ, ल ठ्याक्क लाएर खानुपर्छ। ल यी साथीभाइहरू मिलेर
लोकल कुखुराको मासु
लोकल कुखुराको मासु, ढेँडो छैन, भात हो।
के होइन, अलिकति हड्डी बुढा
नेपाली खाना, नेपाली खाना,
चिकन यता रे।
नेपाली खाना है। अब ए चप्पल आएर आज छुट्टीको दिनमा चाहिँ नेपाली खाना छ है। छुट्टीको दिनमा चप्प नेपाली खाना खाइयो चार भाइले। अब चाहिँ हामी फर्किँदैछौँ लिफ्टमा सरर है। ल लिफ्ट खुल्यो, जाऊँ ल ल ल ल सट्ट लाएर चाहिँ नि हामी पस्यो टक्क। ल अठ्याउनु पर्यो।
त दपाउनु पऱ्यो।
ओहो ल भाइलाई जुत्ता किनाउन जाँदैछौँ। यो भाइलाई ड्युटीमा लगाउने छ्याप्प ड्युटीमा लगाउने जुत्ता चाहिँ सर्लक्क किन्नु पर्नेछ। सिधा सिधा सिधै हो, यता यता ऊ त्यो कुनामा दामी दामी छ। ल ड्युटीमा लाउने जुत्ता ठक्क लाएर चाहिँ नि हो हो त्यही अलि माथि माथि हो हो कुन मनपर्छ ठ्याक्क लाएर चाहिँ नि।
कस्तो
ल साइज मिलेन, साइज चाहिँ हाम्रो उहाँ सरले खोज्दै हुनुहुन्छ साइज मिलाउँदै।
दुख्छ कि फेरि
उहाँ पनि नेपाली हुनुहुन्छ यहाँ लुलुमा, एक रे मदिनामा, अल मदिनामा।
लाग्न त 42 नै लाग्ने हो एकदम फिक्स चाहिँ।
ल 42 भाइ।
होइन, अलिकति ठुलै ल्याउनुपर्छ।
त्यही भएर अलिकति
ओहो 43 त हलो जस्तो रहेछ नि त।
म के कत्रोदेखि गइदिएँ
तर लाउँदा ठिकै हुन्छ होला।
ठिकै हुन्छ।
नलाम क्या यार
होइन, पछि फुक्छ साइडको।
कति घन्टा पुग्छ रे?
16 घन्टा।
16 घन्टा क्यारियरमा ड्युटी गर्ने।
लगाएर
जुत्ता लाउनु चाहिँ 16 घन्टा हो।
जुत्ता 16 घन्टा लाउनु पर्यो।
जाँदा साढे घन्टा जानु पर्यो, साढे घन्टा जानु पर्दैन।
होइन त यो त हलो जस्तो लाग्यो मलाई नि
जाँदा साढे घन्टा, आउँदा साढे घन्टा, 12 घन्टा ड्युटी।
एक हुन्छ होला।
16
के अरे मोजा पातलो लाउनुपर्छ रे यसमा, थाहा छ?
16 घन्टासम्म त भित्र
बाक्लो मोजा भयो भने चाहिँ यसमा गाह्रो हुन्छ।
आउँछ
जुत्ताभित्र चामल हाल्यो नि भात पाक्थ्यो होला नि 16 घन्टा त।
यसको पार्टनर खोइ
ए
पार्टनर यता
42को ल्याउँदा हाम्रो दाइले यहाँ मेरो बिजेत गरेर कट्टुमा आएको छ यस्तो बिजोग पारामा फेरि बुढी देखाएर
केही फरक पर्न, केही फरक हुँदैन। जुत्ताहरू सर्लक्कै यता छ सबै। कस्तो जुत्ता चाहियो, कस्तो मजाले मिलाएर ठक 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 ठक।
सेल्सम्यान म।
उहाँ सेल्सम्यान नयाँ आउनुभएको।
ले कम्फर्टेबल छ एकदम एकदम ठिक छ दाइ।
या
ठिक छ?
फिक्स एकदम छ कि यहीँ खाली नै छ यत्रो जग्गा यस्तो छैन।
फाइनली यो हजुर, मोजा मिडियम लाग्यो, पातलो होइन बाक्लो होइन।
ठिक छ। ल जुत्ता यस्तै हाम्रो भाइले, मैले अघि देखाएर गएको थिएँ, हाम्रो भाइले लिए है।
क्वालिटी राम्रै छ।
यहाँ पनि माथि जोडी छ भाइ, केही हुन्न।
ल सर्लक्क लाएर क्यारी फोरमा उभिनु पर्ने।
केटालाई सुहाएको छ।
कहाँ दिए लाजै मर्छु किन त यत्रो खाली हो अगाडि पुरै 2 रुपियाँ हो होइन।
अनि मोजा लाउनु
अब
अझै बढी होला नि,
ठिक छ
त्यही हो 18-19 चाहिँ पऱ्यो।
ठिक छ। ल ल ल नेपाली।
2000 होला।
2000 नेपालको 2000 हो हाम्रो
ल ल ल
किन गरिब मान्छे यसै लाउने होइन।
गरिब मान्छे यही 2000 राम्रो छ नि जुत्ता, ठिक छ नि है।
ठिक छ ठिक छ।
ठिकै छ। तिमीलाई यो 5 महिना ठिकै काफी हो,
लेडिज जुत्ताहरू,
5 महिना भन्दा धेरै चलाउनु परेन कि 45 रुपियाँले 46
काफी हो कि
लेडिज जुत्ताहरू ठक्कै फेरि छ
रुपियाँले 5 महिना चलाउनु राम्रो हो।
ठिक छ यो।
है। चप्पलहरू यस्तो
सधैँ लाउने यसरी भाँचेर फेरि बिस्तारै
जुत्ताहरू छ। आमै ल सानो बच्चाको, ओहो हो
खुट्टा पुरै भाँचिन्थ्यो जुत्ताको।
तर उहाँ उभिँदा त्यसरी भाँच्नु पाउँदैन।
सानो बच्चाको जुत्ताहरू हेर्नु त। ओहो
एक मिनट अठाइदिनु।
कपडा पुरा सबै छ, तर चाहिँ मन पनि परेछ, तर चाहिँ छैन, पैसा चाहिँ छैन। यस्तो हेर्नु त ज्याकेटहरू, लेदरको ज्याकेटहरू पुरा, लेदरको ज्याकेट छ, त्यो ट्राउजरहरू छ, पुरा मजा मजा छ। तर के गर्नु, पैसा छैन। यो ठिकै रहेछ, तर पैसा छैन, किनिन्न होला। तर राम्रो रहेछ ज्याकेट, जाडोमा लाउने, सेक्युरिटीहरूलाई काम लाग्छ। हाम्रो भाइ कता हरायो खोइ, कता हरायो। हामी उतातिर अब फेरि फलफुल सब्जीतिर जाँदैछौँ।
6 रुपियाँमा छ दाइ, महँगो रहेछ केरा आज,
ओहो
धेरै होइन दुई तिनवटा। कति राम्रो हेर्नु दाइ
ओ मजाको छ, ठुल्ठुलो रहेछ, गजा गजाको
केरा।
केरा राम्रो ठुल्ठुलो।
केरा दामी छ। ल
यसको ठुलो केही फरक पर्दैन खानेलाई भाइ।
काँक्रो लिँदैछन् भाइले।
ल सानो हो।
टमाटरहरू, काँक्रोहरू सट्ट सट्ट छ। सपिङ यस्तो हुन्छ है छुट्टीको दिनमा। ल आजको दिन है केटाहरूलाई खाना बोक्दैछु छुट्टीको दिनमा है। ऊ भाइ थोरै सपिङ गरेर आउँदैछ, भाइ पनि। अनि ऊ भाइ चट्ट लाएर चाहिँ नि हाम्रो ऊ भ्याइयो है। ल आज सपिङ, आज छुट्टी, चट्ट लाएर भ्याइयो।
हाम्रो सोमदाई
अब हामी दोकानबाट निस्किँदैछौँ। गर्मी छ, गर्मी छ, छ्याप्पै निस्किने हो।
जाउँ न।
ल
पुरा हामी अब घाममा
भयो।
मान्छेहरू यसलाई यसकै पालो नम्बर जानुपर्छ भनेर कि खास तिनीहरूले त्यस्तो गरेको।
अनि तिनीहरूलाई थाहै छैन। अनि अनसियर कसले हान्छ भन्ने कुरो।
सक्दैन सब पालो हानिदिनु पर्ने कि मैले भनेको मान्छे ताकेर हान्नु भने।
सञ्जयले बलै कुर्दैन। सोल्टीलाई बाहिर तिनीहरूले नि बिगाऱ्यो नि त, अनि तिनीहरूले नि स्कुल गएर गऱ्यो नि त, अनि सटरले ए साइडले गरेन नि त। होइन, उनीहरूको त पालै हसाएर हान्ने रे अझै सटरले भित्र बसेर भाइ गयो भनेको।
त्यो झ्याम्की झ्याम हान्नु पर्छ रे त्यो अग्लोबाट है, टक्क माथि त्यस्तो उफ्रेर, यस्तो उफ्रिएर के माथिबाट झ्याप्पै हान्नु पर्छ।
उसले यसको यस्तो गरेर यस्तो
हो, त्यस्तो पाउनु, त्यस्तो त नपाउनु पर्ने होइन।
त्यो पाखुरा हो।
अँ, ढोका खोलेर त्यहाँबाट अनि आएर ढोका खोलेर अनि यसो गरेर ढाकढुक गरेको त निस्कियो त्यहाँबाट। ए
लाफाको भुँडी त्यस्तो भयो अनि लाफालाई नदौडाएर कसलाई दौडाउनु?
यो होइन उस।
यो होइन कि।
के छ एकदम आरामै,
हजुरले चिन्नु भएन तर मैले चिनेँ हजुरलाई।
एकदम चिने चिने कता हो?
म यहीँ गएको।
ए ल हामी यसो रनिङ गरेर आएको।
अस्ति तपाईँको त्यो भिडियो सुन्यो हेरेर हामीले इन्टरभ्यू दिएँ।
ल हुन्छ, धन्यवाद।
अब आज।